दर्शक पनि यसरी अश्रु ग्यास प्रहार भइरहेको छ। यहाँनिर दुईजना घाइते। ल ल, यहाँ चाहिँ सुरक्षाकर्मीहरूले यत्रो घाइतेलाई।
नमस्कार, म धर्मराज भट्ट। आज दिनभर जसो काठमाडौँ उपत्यका सहित देशका प्रमुख सहरहरूमा जेनजी पुस्ताले गरेको प्रदर्शनले ठुलो चर्चा पायो। यति मात्र होइन, हामी दुखी हुनुपर्ने अवस्था बनेको छ कि हामीले अहिले कुराकानी गरिरहँदासम्म 20 जनाभन्दा धेरै मानिसले ज्यान गुमाएका छन्। यो राज्य हत्या भएको छ भन्दै यसको आलोचना भइराखेको छ। भ्रष्टाचार विरुद्ध, कुशासन विरुद्ध, नेताहरूका चाहिँ सन्ततिहरूको त्यो जीवनशैलीमाथि प्रश्न उठाउँदा र भ्रष्टाचार विरुद्ध खबरदारी गर्दा र शान्तिपूर्ण आन्दोलन भनिएको यो प्रदर्शनमा 20-20 जनाभन्दा धेरैको ज्यान जाने गरी जो घटना भएको छ यसको चौतर्फी रूपमा आलोचना भइरहेको छ। देशका प्रमुख सहरहरू अहिले कर्फ्यूमा बस्नु परिराखेको अवस्था छ। यो अवस्था किन आयो? यो आन्दोलनको औचित्य के हो? किन यो आन्दोलन यसरी उठ्ने अवस्था आयो? सरकारका एकपछि अर्को अलोकप्रिय निर्णयहरू जसरी भइराखेका थिए त्यसले यो अवस्थाको सिर्जना कसरी गर्यो र यसलाई सरकारले कसरी हेरिराखेको थियो, किन यो अवस्थासम्म पुग्यो? आज हामी दिनभरिको घटनाक्रमहरूको समीक्षा र यसको भावी, यसको कदमदेखि लिएर यावत विषयमा कुराकानी गर्नेछौँ। मसँग सरोज सिंह थापा हुनुहुन्छ। सरोजजी, अब यो दिनभरि हामीले घटनाक्रम हेऱ्यौँ, एउटा देश नै अहिले शोकमा रहने अवस्थामा हामी पुगिराखेका छौँ। यो दिनभरिको घटनाक्रम हेर्दा हामी फिल्ड रिपोर्टिङदेखि लिएर दिनभरि हामीले आम दर्शकहरूलाई अपडेट गराउने काम पनि गऱ्यौँ। त्यो हेर्दा यसको कारण, यति हदसम्म यो घटना हुनुको कारण तपाईँले के अनुभव गर्नुभयो?
सर्वप्रथम त यो दुखद घटना हो। यो दुखद घटनाले सिङ्गो देशवासीमा एउटा ठुलो पीडा थपेको छ। सन्तान गुमाएका अभिभावकहरूलाई अत्यन्त ठुलो पीडा छ। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नेपालका समाचारहरू, नेपालको यो घटना हेडलाइन बनिरहेको छ। आफैमा यो दुखद घटना हो। सर्वप्रथम जति व्यक्तिहरू दिवंगत हुनुभएको छ, सर्वप्रथम उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ। र यो घटनाक्रमलाई दुई तीन कोणबाट र निकै पछाडिको समयसँग जोडेर अहिले तत्कालिक परिस्थितिसँग जोडेर हेर्नुपर्ने हुन्छ। तर आजको अवस्थालाई हेर्ने हो भने माइती घरबाट प्रहरीलाई फुलको पुष्पगुच्छा अर्पण गरेर, प्रदान गरेर, साटासाट गरेर सुरु भएको निकै शान्तिपूर्ण, निकै सभ्य र भव्य ढङ्गबाट अगाडि बढिरहेको प्रदर्शन एकाएक एउटा गोली चल्नेसम्मको परिस्थिति बनेको छ। यद्यपि त्यसमा आन्दोलनकारी भन्दा पनि प्रदर्शनकारीहरू जति घाइते भएका छन् त्यसको आधारमा हेर्ने हो भने अहिलेसम्म प्राप्त भएको तथ्याङ्क हेर्दा प्रहरीको सङ्ख्या कम छ। जुन दुर्घटनामा परेका छन् अथवा हाताहाती भएका छन् अथवा जे जति समस्या आएको छन् त्यो प्रहरीको सङ्ख्या कम देखिन्छ। यो समग्रतामा हेर्दा प्रहरीले दमन गरेको छ, राज्यले दमन गरेको छ। एउटा विद्यालयको अथवा क्याम्पसको पोसाकमा झोला बोकेर हामी सचेत नागरिकको हैसियतले यो देशका विकृति विसङ्गतिका विरुद्ध बोल्नुपर्छ र यो मुलुकलाई समृद्धिको बाटोमा लैजानुपर्छ भनेर हिँडेका युवाहरूलाई राज्यले गरेको यो व्यवहार गलत छ, दमनपूर्ण छ, अन्यायपूर्ण छ। सँगसँगै नेपालको इतिहासमा पनि एकै दिनमा राज्यले यति 20-22 जना व्यक्तिको चाहिँ ज्यान जाने गरी भएको यो घटना इतिहासमै सबैभन्दा धेरै व्यक्तिले ज्यान गुमाएको हो। यो आफैमा दुखद छ, खेदपूर्ण छ र सरकार नैतिकताका आधारमा एकछिन र एक मिनट पनि सत्तामा बस्न सक्ने अवस्था छैन।
फेरि अर्को पाटो नि सरोजजी, जस्तो हामीले 2080 सालदेखि नै हो जसो लाग्छ बानेश्वर लगायतका क्षेत्रहरूमा त्यो प्रदर्शन निषेधित क्षेत्र घोषणा गरिएको, आजसम्म त्यत्रो शिक्षकहरूको आन्दोलन भयो, त्यसले प्रहरीको ब्यारियर चाहिँ तोड्न सकेन। त्यत्तिका चाहिँ ठुला आन्दोलनहरू भए, दुर्गा प्रसाईले गाडी हुर्काएर ल्याउँदा त्यो ब्यारियर तोड्न सकेन। तर आज एउटा जेनजी पुस्ता अहिले 26-27 वर्षसम्मको भइराखेको छ, त्यो पुस्ताले आज त्यो ब्यारियर तोडेर संसद भवनमा आगो लगाउने सम्मको अवस्थामा पुर्याइदियो नि त। अब जस्तो तपाईँले अहिले भर्खर भन्नुभयो, यो एउटा आक्रोशको माहौल र जेनजी पुस्ता जसलाई हामीले चाहिँ एउटा राजनीतिक चेत नभएको पुस्ता भनेर भन्थ्यौँ, त्यो पुस्तासम्म कतिको शक्ति रहेछ र सरकारले जसरी त्यसलाई नजरअन्दाज गरिराखेको थियो त्यो त खासमा त्यो त नरहेछ भन्ने कुरा आज सरकारले सम्भवतः बुझेको पनि हुनुपर्छ। र तपाईँले अहिले भन्नुभयो कि राजीनामा दिनुपर्छ, के चाहिँ आजको दिनमा गृहमन्त्रीले राजीनामा दिएर मात्रै यो घटना सामान्यीकरण हुने हो त? प्रधानमन्त्रीले मात्रै राजीनामा दिएर सामान्यीकरण हुने हो त? अब कङ्ग्रेसले सरकार छोड्न सक्छ, प्रधानमन्त्रीले कुर्सी छोड्न सक्छन्, गृहमन्त्रीले छोड्न सक्छन्, काठमाडौँ जिल्ला अधिकारी त सम्पर्कमै छैनन् भन्ने कुरा पनि आइराखेका छन्। भनेको के यतिले मात्र यो हत्या 20 जनाको जसरी भयो त्यसको जिम्मेवारी पुरा हुने हो त भन्ने प्रश्न पनि हामीमा अहिले यो एकदम गहन भइराखेको अवस्था छ क्या।
पक्कै यो यतिमा मात्र सकिन्न।
हो
यो जति हामी 20 जनाको कुरा गरिराखेका छौँ यो प्रत्यक्ष प्रसारणको यो संवादको क्रममा, अझ यो त भोलि बिहानसम्म परिस्थिति के हुन्छ, पर्सिसम्म के हुन्छ, त्यसपछि के हुन्छ भनेर झट्ट जो कहिले पनि प्रक्षेपण गर्न सक्ने र विश्लेषण गर्न सक्ने परिस्थिति नै छैन। किन भन्दा नेपालको इतिहासमै यो यस्तो प्रदर्शन भएको छ जुन कुनै ब्यानरमा छैन, जुन कुनै लेटर प्याडमा छैन, जुन कुनै सङ्गठन छैन, जो कुनै नेतृत्व कसैले गरेको छैन।
नेतृत्व छैन।
एउटा जेनजी पुस्ता भनेर भन्छौँ हामी, सन् 1997देखि 2010सम्म जन्मेका जुन पुस्तालाई हामी जेनजी भनेर भन्छौँ, त्यो अत्यन्त ठुलो पीडामा छ त्यो पुस्ता। नेपालमा बसेर काम गर्दा पनि नातावाद कृपवादको सकसमा र चपेटामा छ ऊ। विदेशमा जाँदाखेरि पनि ऊ अत्यन्त तल्लो स्तरको काम गर्न जानुपर्ने अत्यन्त सङ्घर्ष र दुःखदायी जीवन छ। तर यही ठाउँमा जसका साथी छन् उनका बुवा आमाले राजनीति गरेकै भरमा उनीहरूको विलासी जीवन छ, देश विदेश घुम्ने हैसियत छ, महँगा अन्तर्राष्ट्रिय स्तरका पोसाक, विभिन्न किसिमका सरसामग्रीहरू लाउने हैसियत बनाएका छन्, त्यसको विरुद्धको पनि आवाज हो। त्यसैले नेपालमा जेनजी पुस्ता भनेको यो घोप्टे पुस्ता हो, मोबाइल मात्र हेरेर बस्छ भनेर जसरी नजरअन्दाज गरिन्थ्यो, सम्भवतः उसले भ्रष्टाचार, राजनीतिक आचरण, दूरदृष्टि, नेताको नैतिकतामा जसरी प्रहार गरेको छ, सम्भवतः नेपालको नागरिक समाज, अझ अहिले पछिल्लो समय नागरिक समाजको सशक्त रूपको रूपमा आएको आम सञ्चार माध्यमले पनि यति प्रभावशाली ढङ्गले यो मुद्दालाई उठान गर्न सकेका थिएनन्।
पक्कै पनि अहिले सामाजिक सञ्जाल बन्दको विषय भयो। एउटा चाहिँ उनीहरूको पुस्तामा चर्चित रहेका सामाजिक सञ्जालहरू पनि बन्द, हामीहरू चलाउँदैनौँ त्यो, तर उनीहरूका पुस्तामा तिनीहरू चाहिँ लोकप्रिय छन्,
लोकप्रिय मात्रै होइन, जीवन निर्वाहको सहारा पनि बनेको थियो।
सहारा बनेका छन्, किनभने जेनजी त इन्टरनेटमै आफ्नो जीवन बिताउने पुस्ता हो। र जस्तो यहाँले अहिले भन्नुभयो कि नेपाली सञ्चार जगतले जो विषय गम्भीरताका साथ उठाउनु पर्थ्यो, नेताहरूको जीवनशैली, उनीहरूका बालबच्चाको जीवनशैली र एकजना दुर्गम गाउँमा चाहिँ भारी बोकेर जीवन निर्वाह गर्ने जनताको छोराछोरीको अवस्था नेपाली सञ्चार जगतले देखाउन सकेन। केही प्रयत्न भए तर जसरी देखाउनु पर्ने हो त्यसरी देखाइएन। त्यसलाई त आज यो अभियानले देखायो। भनेको सामाजिक सञ्जाल कति हाम्रा लागि जोखिमपूर्ण बनेको छ भन्ने कुरा त सरकार नेताहरूले बुझ्नुपर्छ। किनभने शेरबहादुर देउबा 3 दिनसम्म चुप लाग्नुभयो उहाँको पार्टी र उहाँ, अनि विराटनगर गएर उहाँले भन्नुभयो प्रधानमन्त्रीज्यूले त यो नियमन गर्नुहोस् भनेको हो, कहाँ बन्द गरेको हो, गर्न भनेको हो भनेर उहाँ पन्छिन खोज्नुभयो।
मौन बस्यो
तर जब उहाँकै छोरामाथि त्यो आइलाग्यो, सबभन्दा आलोचनाको पहिलो नम्बरमा उहाँको छोरा परे, त्यसपछि उहाँले अर्को दिन बैठक राखेर अब यो त फिर्ता लिनुपर्छ भनेर भन्ने अवस्थामा पुग्नुभयो। भनेको जेनजीले एउटा विद्रोह चाहिँ सुरु गरेको छ भन्न सकिने यो आन्दोलनबाट देखियो।
देखियो। तपाईँले यसमा जोड्दै हुनुहुन्थ्यो कि अब नेपाली कङ्ग्रेस सत्ताबाट खुट्टो उचाल्ने, गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिँदैमा यो परिस्थितिको कसरी मूल्याङ्कन गर्ने र यो घटनाक्रमलाई इतिहासले कसरी जोख्छ तौल्छ भन्ने जो तपाईँको सवाल थियो, यसलाई अलिकति जोड्ने हो भने अब गृहमन्त्रीले राजीनामा दिएर दिनु पर्दैन होइन, दिइहाल्नुपर्छ, ढिला भइसक्यो।
दिन्छु भनेरै भनिसक्नुभयो। हो, ढिला भइसक्यो। हो,
प्रधानमन्त्रीले नदिने होइन, दिन पनि ढिला भइसक्यो। तर नेपाली कङ्ग्रेसले सत्ता छोडेर यो अपराधबाट नेपाली काङ्ग्रेस उम्किन पाउँदैन।
पाउँदैन।
सँगै प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर स्वयं प्रधानमन्त्री केपी शर्मा ओली पनि उम्किन पाउँदैनन् र उनको पार्टी पनि उम्किन पाउँदैन, सँगै माओवादी केन्द्र पनि उम्किन पाउँदैन, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि उम्किन पाउँदैन, रासोपा पनि उम्किन पाउँदैन भने यो नेपालको इतिहासको एउटा कालो दिन हो। यो कालो दिनले आजको यो घटनाक्रम देखेका पुस्ताहरू अथवा यो घटना देखेका मान्छेहरू बाँच्दासम्म यो कालो दिनलाई बिर्सिन सक्ने छैनन्।
फेरि हो।
त्यसैले सम्बन्धित मन्त्री, सम्बन्धित सरकारको नेतृत्व गरेको व्यक्ति र राष्ट्र हाँकिरहेका व्यक्ति, त्यसै गरी प्रहरीसम्मका नेतृत्वहरूलाई प्रश्न, नैतिक प्रश्न उठाएर नैतिकताको जवाफ दिएर मात्र यो समस्याको समाधान हुन्न। अविलम्ब यो सरकार विघटन हुनुपर्छ, नागरिक समाज सम्मिलित नयाँ सरकार निर्माण हुनुपर्छ। सँगसँगै यो घटनामा चाहे त्यो जेनजी समूहमा प्रवेश गरेर त्यो राजनीतिक एउटा स्वार्थ पूर्तिको निम्ति चाहिँ छिरेका केही स्वार्थ समूह होस्, चाहे सरकार पक्षबाट भएका त्रुटि होस्, यसको निष्पक्ष छानबिन हुनुपर्छ। अहिलेका गृहमन्त्री, अहिलेका प्रधानमन्त्री, अहिलेका सञ्चार मन्त्री अथवा जेनजी समूहमा भएका केही व्यक्तिहरूले जे जति गलत गरे उनीहरूमाथि निष्पक्ष छानबिन हुनुपर्छ र आज नै उनीहरूलाई अनुसन्धानको निम्ति चाहिँ कठघरामा लैजान पर्छ। हेर्नुहोस्,
अर्को कुरा यो स्वार्थ सेक्नेहरूको विषय, जस्तो यतिको घटना भइसकेपछि उनीहरूलाई जसले समर्थन गरिरहेका थिए उनीहरूलाई पनि त हामीले जवाबदेही बनाउनु पर्यो। किनभने आन्दोलनमा उचाल्दाखेरि चाहिँ उचाल्ने, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी नै हेरौँ, बालेन शाह नै हेरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति जेलमा रहँदाखेरि त्यत्रो नागरिक हस्ताक्षर अभियान प्रतिशोध भनेर भन्यो, तर यत्रो सामाजिक सञ्जाल बन्द हुँदा उसले सडकमा किन उत्रिन सकेन? भ्रातृ सङ्गठन भन्नेहरू तिनीहरू किन सडकमा आउन सकेनन्? अरू समय त आफ्नै सरकार सडकमा भएका बेला पनि नेविसङ्घ सडकमा आएको देखाएको थियौँ, अनेरा सोभियौँ सडकमा आएको देखाएको थियौँ। कम्तीमा उनीहरू आएको भए आफ्नो पार्टीको निर्देशन मान्थ्यो होला, अलिक दबाब पनि पर्थ्यो होला, यतिसम्म घटना हुँदैन थियो कि
तेल र मट्टीतेलको 1 रुपियाँ वृद्धि हुँदा पनि नेपालका भातृ सङ्गठनहरू सडकमा आएर जिन्दाबाद र मुर्दाबाद भनेका दृष्टान्त यही छन्।
आउँथ्यो आउँथ्यो। भनेपछि अब यहाँ प्रश्न चाहिँ जस्तो बालेन शाहले मैले सक्ने सहयोग गर्छु भनेर उहाँले फेसबुक, अर्को इन्ट्रेस्टिङ कुरा, उहाँले केही समयदेखि जो काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको विवादमा एमाले उहाँलाई च्याप्यो, त्यसै त उहाँले फेसबुकमा स्ट्याटस लेख्नुभएको थिएन, तर जेनजीको अभियान आएपछि उहाँले 3 देखि 4वटा स्ट्याटस लेख्नुभयो र यो अभियानमा मेरो नैतिक समर्थन छ, म त्यो उमेर समूहको नभएकाले भौतिक रूपमा आउन सक्दिनँ भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमै हुनुहुन्छ, तर त्यहाँबाटै उहाँले समर्थन छ भनेर भन्नुभयो।
राति 1 बजे
1 बजे उनीहरूको आन्दोलनमा घिउ थप्ने काम गरे। अब अहिले त जिम्मेवारी लिनुपर्ने अवस्था आयो नि, अब यति बेला हिजो चाहिँ उचाल्ने, अब आज चाहिँ जिम्मेवारी लिने कि नलिने भन्ने त उनीहरूमाथि पनि त आजको दिनमा प्रश्न हो नि त। किनभने उनीहरूले आफ्ना सभापति केन्द्रित आन्दोलन गरिरहेका थिए, आफ्नो स्वार्थ केन्द्रित आन्दोलन गरिरहेका थिए। यो पुराना पार्टीहरू विरुद्धको आन्दोलन उनीहरूलाई चाहिएको थियो, किनभने उनीहरूले त एजेन्डा केन्द्रित गर्न सकेका थिएनन् नि। हो, यसलाई चाहिँ सफल भए हतियार बनाउने सोच र असफल भएपछि त्यसबाट भाग्न खोज्ने प्रवृत्ति जसरी उनीहरूले देखाइराखेका छन्, सरकारलाई मात्रै दोष दिएर, सरकार त यसको भागीदार छ, त्यस सँगसँगै उनीहरू के हुने हो हो हो
अरू समर्थन गर्ने र उकास्नेहरूको के हुन्छ भन्ने जो तपाईँले सवाल उठाउनु भएको छ, यसलाई यसरी पनि हेर्नुपर्छ होला जस्तो लाग्छ धर्मजी। नेपाल युएन को पूर्ण सदस्य राष्ट्र हो र नेपालले आर्टिकल 19 मा ट्रिटी गरेको छ, सम्झौता गरेको छ। त्यहाँ वाक तथा अभिव्यक्ति स्वतन्त्रतालाई पूर्ण रूपमा संरक्षण गरिएको छ। नेपालको मौलिक हकमा, संविधानको मौलिक हकमा पनि वाक तथा अभिव्यक्ति स्वतन्त्रताको कुरालाई प्रष्ट रूपमा अगाडि बढाइएको छ भने तपाईँले मेयर बालेन्द्र शाहको सवाल उठाउनुभयो, त्यसै गरी रवि लामिछानेको विषय उठाउनुभयो, त्यसै गरी राप्रपाका केही यही सामाजिक सञ्जालबाट उदाएर आएर प्रत्यक्ष निर्वाचित भएका सांसदको सवाल उठाउनुभयो। त्यति मात्र होइन, कलाकारहरूको पनि कुरा छ, वरिष्ठ कलाकार हरिवंश आचार्यको कुरा होला अथवा अरू धेरै छन्।
प्रकाश सपुतकै हेरौँ न, केपी ओलीका कारणले उहाँमाथि ब्याकफायर भइरहेको थियो, उहाँले एउटा मौका पाउनुभयो यसलाई।
यस, एक्ज्याक्टली। यसलाई समग्रतामा हेर्दा जे जतिले यो प्रदर्शनप्रति ऐक्यबद्धता जनाए, कसैले पनि जाऊ आगो लगाऊ, जाऊ एम्बुलेन्स चलाऊ, जाऊ सडकमा विद्रोह गर, जाऊ काटाकाट गर, मारामार गर भनेर कसैले भनेको देखिन्न।
हो
नेपालमा जुन 70 साल यतादेखिको अथवा त्योभन्दा थोरै अगाडि पनि हामी जान सकिन्छ, 7 सालमा जसरी प्रजातन्त्र आयो, केही समय सक्रिय राजनीति दरबारले गरे पनि बाँकी राजनीति भनेको कम्युनिस्ट र कङ्ग्रेसले नै गरेको छ। र नेपालमा राजनीति यति फोहोरी, गन्धित र दुर्गन्धित अवस्थामा परिणत भएको छ।
सानाला ऐन र ठुलाला चैन भन्ने जुन परिपाटी र संरचना निर्माण भएको छ, एउटै कानुनमा पनि जसरी दुई व्याख्या भइरहेका छन्, राजनीतिक प्रतिशोधका कुरा छन्, यो देशमा इमान्दार भएर जसरी बाँच्न नसक्ने र नपाउने परिस्थिति निर्माण भएको छ, यसको विरुद्धमा भएको प्रदर्शन हो। देश सही हुनुपर्छ, हामी यही देशमा बस्ने हो, हामी विदेशमा भागेर हुँदैन, त्यसैले यो देशमा बस्नको निम्ति यो देश बनाउनुपर्छ भनेर सञ्चालन गर्नको निम्ति अगाडि बढाइएको अभियान भएका कारणले गर्दा उनीहरूले नैतिक जिम्मेवारी लिनुपर्ने ठाउँ कम छ। तर सबैभन्दा बढी नैतिक जिम्मेवारी लिनुपर्ने ठाउँ सरकारकै छ, प्रधानमन्त्रीकै छ, मन्त्रीकै छ, त्यसै गरी सिडिओकै छ, प्रहरीकै छ। यद्यपि तपाईँले उठाउनु भएको सवाल रवि लामिछाने नेतृत्वको पार्टी रासोपाले यति धेरै दिनदेखि हस्ताक्षर सङ्कलन अभियान चलाइरहेको छ। सँगसँगै राप्रपाले पनि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो भन्ने अभिव्यक्ति दिइसके पछाडि उनी चर्चित नेताको रूपमा आफ्नो परिचय स्थापित गरेका छन्।
भ्रष्टाचारीहरूलाई किरा परोस्।
उनीहरू सत्तामा पनि गइसकेका छन्। यो 100 दिनदेखि उनीहरूले सदनमा आन्दोलन गरिराखेका छन् भिजिट भिसा प्रकरणमा। यदि नागरिकको भावनासँग, नागरिकको आवश्यकतासँग र नागरिकको दिनानुदिनको दिनाचार्यसँग जोडिएको यो सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने घटनामा यदि राप्रपा र रासोपाले सडकमा आएर मात्र प्रदर्शन गर्थे भने जेनजी यसरी सडकमा आउनुपर्ने अवस्था थिएन।
हो।
त्यसैले यसलाई कसरी हेरौँ त भन्दा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीको मात्र कुरा छैन। यही गत निर्वाचन मार्फत उदाएर आएका नयाँ राजनीतिक दल, सीके राउत नेतृत्वको दल, त्यसै गरी रवि लामिछाने नेतृत्वको दल, रेशम चौधरी संरक्षक रहेको नेतृत्वको दल लगायत एकजना सांसद पनि अहिलेको सत्तामा जान बाँकी छैन भने यी नयाँ पुस्ताले उनीहरूलाई नै भोट हालेर पठाएका नेताहरूलाई पनि विश्वास गर्न नसक्नु र हामी असङ्गठित भए पनि, हामीसँग झन्डा नभए पनि, हामीसँग लोगो नभए पनि, हामीसँग ब्यानर नभए पनि हामी देशको पक्षमा उभिन्छौँ, विकृतिको विपक्षमा उभिन्छौँ र अब हामी यो देश बनाउँछौँ भन्ने कुरा वास्तवमै सकारात्मक थियो। जसरी सरकारले एउटा विद्रोही राष्ट्रद्रोहीको जस्तो व्यवहार गर्यो, ती विद्यार्थीहरू वास्तवमा सरकारलाई असहयोग गर्न आएको समूह पनि थिएन, राजनीतिक समूह पनि थिएन, यो देशको व्यवस्थाको विपक्षमा उभिएको शक्ति पनि थिएन। त्यसैले आजको यो समग्र घटनाक्रमलाई हेर्दा जसरी राज्यले व्यवहार गर्यो, सरकारले जसरी व्यवहार गर्यो, यो आवश्यक थिएन र सरकारले इतिहासका विभिन्न पाना पल्टाउँदासम्म पनि यो घटनाक्रमलाई पुष्टि गर्न सक्दैन भन्ने आजको दृष्टान्त देखिन्छ।
विद्यालयमा चाहिने शिक्षकहरूलाई विद्यार्थीहरूलाई नकुट, फकाएर पढाऊ भनेर भनिन्छ, तर ती विद्यार्थीहरूमाथि राज्यले गोली बर्साइदिन्छ। यो घटना सामान्य त होइन। तर यसलाई फेरि हामीले एउटा अलिक राजनीतिक कोणबाट चाहिँ के पनि हेरिदिनुपर्छ भने यो जेनजी पुस्ताले टिकटकमा चलाएको ठ्याक्कै अभियान हेर्ने हो भने नि, Sri Lanka did it, Bangladesh did it, Indonesia did it, why not Nepal भनेको श्रीलङ्कामा शासक लखेटिए, बङ्गलादेशमा शासक लखेटिए, इन्डोनेसियाको संसद भवन जल्यो, नेपालमा चाहिँ किन नगर्ने भनेर त्यो एउटा अराजक समूहले, किनभने यो त शान्तिपूर्ण आन्दोलन भनिएको थियो, त्यो अराजक समूह भन्ने त यसले पनि पुष्टि गर्छ। त्यो अभियान चल्यो र त्यसलाई चाहिँ हामीले कहाँ जोडिदिनुपर्छ भने प्रतिपक्षमा हुँदाखेरि शेरबहादुर देउवाले के भन्थे, केपी ओलीले के भन्थे, अनि प्रचण्डले के भन्थे। हिजो अस्ति मात्र प्रचण्डै भन्ने हुन् नि त यो देशलाई त अब बङ्गलादेश बनाउनु पर्छ
आफू सत्ताबाट निस्केको भोलिपल्ट पर्सिपल्ट जिल्ला बाहिर गएर, काठमाडौँ बाहिर गएर यो देश बङ्गलादेश बन्दैछ भनेर अभिव्यक्ति पुष्पकमल दाहाल प्रचण्डले दिनुभएको जुन कुरा रेकर्डमा छ।
दिनुभएको छ, रेकर्डमा छ। तर अब त्यो त देखियो नि त नेपालमा संसद भवन छिरे, आगै लागेन होला, संसद भवनै जलेन होला, प्रयत्न गरे, संसद भवनको चाहिँ माथि चाहिँ छतमा गएर प्रदर्शनकारी सुतेको त हामीले देख्यौँ नि त। भनेको त्यो अवस्थासम्म ल्याए। अब के उनीहरूको राजनैतिक अभिष्ट पुरा भएको हो त?
यसलाई
यो अराजकता अब अहिले प्रचण्ड भन्दैछन् कि यो अराजकता भयो भनेर सायद उनले स्टेटमेन्ट दिने होलान्। भनेको यो स्वार्थको राजनीति, तपाईँले अन्तर्राष्ट्रिय परिवेश पनि भन्नुहोला, हाम्रा विगतका विभिन्न युरोपेली देशहरूदेखि लिएर फ्रान्सेली देशहरूका विभिन्न उदाहरण पनि छन्, तर यो हदसम्मको अराजकता मचाउन त फेरि कारक भनेका त यिनै हुन् नि त, होइन र?
नो डाउट नेपालमा सबैभन्दा बढी कोहीबाट नेपाली नागरिक ठगिएका छन् भने राजनीतिक दल र नेताबाट ठगिएका छन्।
हो
नेपालका नागरिक सबैभन्दा बढी शोषित र दमित कोहीबाट छन् भने राजनीतिक दलबाटै देखिन्छन्। हेर्नुहोस्, आजको समयमा आइपुग्दा उनीहरूले यति पवित्र भावनाका साथ निर्माण गरिएको र जारी गरिएको संविधानमा पनि आफ्ना स्वार्थ बाजिएका कारणले गर्दा कार्यान्वयन गर्न चाहेनन्। सङ्घीयतालाई यिनीहरूले बदनाम गरे, धर्मनिरपेक्षतालाई यिनीहरूले बदनाम गरे, गणतन्त्रलाई यिनीहरूले बदनाम गरे भने सबैभन्दा यो देशलाई बिगार्नको निम्ति कसैले योगदान पुर्याइरहेको छ आजको दिनमा भने ती राजनीतिक दलले नै छन्। तर म केही पनि गरेनन् भन्दिनँ, तर एउटा राज्य बन्नुपर्छ, सरकार बन्नुपर्छ, त्यसका नीति हुन्छन्, थिति हुन्छन्। आजको यहाँ आइपुग्नसम्म नेपालका राजनीतिक दलहरूले धेरै ठुलो तपस्या, योगदान, बलिदान, सङ्घर्ष, जेल नेल भोगेर आएका हुन्। त्यसप्रति उहाँहरूलाई सम्मान र समर्पण नै छ।
फेरि एउटा अर्को गम्भीर प्रश्न छ क्या सरोजजी, मान्नुहोस् यो आन्दोलन सफल भयो, जेनजी पुस्ता यस्तो पुस्ता हो जो अबको निर्वाचनमा निर्णायक मत पनि हो।
प्लिज
उसले यदि यसै गरी उसले अभियान चलाउने हो भने 84मा केही न केही परिवर्तन देखिन पनि सक्छ।
हामी त्यता जानुभन्दा त्यता त हामी जाउँला, तर तपाईँले एउटा योभन्दा अघिल्लो सवालमै यति सान्दर्भिक विषय उठान गर्नुभएको थियो कि इन्डोनेसियाको कुरा गर्दै हुनुहुन्थ्यो अथवा अरू एसियाली राष्ट्रको कुरा गर्दै हुनुहुन्थ्यो।
तर हो हो हो
त्यो छिमेकीहरूबाट बगेर आएको हावा पनि हो र नेपालमा कुनै पनि घटनाक्रम आफै आन्तरिक कारण बने पनि त्यसलाई बाह्य रूपमा हावाले छुन्छ।
हावाले छुन्छ,
जस्तो उदाहरणको निम्ति हेऱ्यौँ भने आजको संसार बदलिएको छ। जुन दोस्रो विश्वयुद्ध पछाडिको दुई ध्रुवीय विश्वबाट आज बहुध्रुवीय विश्व संरचना बनेको छ, त्यसको एउटा खेमाको नेतृत्व गरिरहेका छन् अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले र पश्चिमाको खिँदै गरेको शक्ति फेरि सञ्चय यता एसियामा आएको छ, जुन साङ्घाई शिखर सम्मेलनमा पनि तपाईँले देखिहाल्नुभयो। यी यावत घटनाक्रमहरूलाई केलाएर हेर्दा यो दक्षिण एसियाको राजनीति, अझ दक्षिण एसियाका अलि साना राष्ट्रका राजनीति चाहिँ अझ बडा सकस र पीडादायी क्षणबाट अझै लामो समय सफर गर्ने केही परिदृश्यहरू प्रष्ट रूपमा देखिन्छन्।
अझ हामी जस्ता देशहरू त
यस एक्ज्याक्टली उदाहरणको रूपमा हेऱ्यौँ भने यो श्रीलङ्कामा पनि महेन्द्र राजापाक्सेको परिवारवादबाट लामो समय श्रीलङ्का चल्यो र देशबाट लखेट्ने परिस्थिति निर्माण भयो। यता बङ्गलादेशमा पनि हसिना परिवारले लामो समय नेतृत्व गर्यो, लखेटिनुपर्ने परिस्थिति बनेको छ। यता भारतमा पनि लामो समय मसक्क 10 वर्ष नरेन्द्र मोदीले सत्ताको नेतृत्व गर्दा केही व्यवस्थापन त देखिन्छ, यद्यपि विश्व राजनीति र त्यसमा निर्माण भएका आयामहरूमा भारत पनि निकै कठिन परिस्थितिमा अवश्य देखिन्छ। अब मोदी त संवैधानिक संरचना र संवैधानिक निर्देशन अनुरूप अब प्रधानमन्त्री बन्न सक्दैनन् भने भारतमा त्यस्तै जबरजस्त नेता बन्न खोजेको एउटा क्यारेक्टर देखिन्छ, कङ्ग्रेस आइका नेता राहुल गान्धी। उनीले पनि आजको यो विश्व परिस्थितिलाई सम्हाल्न सक्लान् भन्ने त्यो प्रष्टता देखिन्न। अब नेपालको सन्दर्भमा आयो भने पनि ल ठिक छ, ओली, देउवा र प्रचण्डको विकल्प खोजौँ, त्यस पछाडि के हुन्छ त भन्दा समस्यै छ। यो दक्षिण एसियामा लामो समयदेखि एउटै नेता, परिवार अथवा समूहले नेतृत्व गरेका कारणले गर्दा नयाँ व्यक्ति पुस्तान्तरण पनि भएको छैन, हस्तान्तरण पनि भएको छैन। जसको समस्या अब कहाँ देखिन्छ त भन्दा यी पुराना नेता र परम्परागत दल र नेताहरूले सञ्चालन गर्न सक्ने अवस्था छैन। तर त्यो तिनै दलभित्रका नयाँले पनि आफूलाई त्यसभित्रबाट काबिल र अभ्यस्त बनाउन सकेको अवस्था छैन र नयाँमा पनि त्यो परिपक्वता देखिन्न। Not only for Nepal, India, Bangladesh, Sri Lanka अरू अरूको सन्दर्भमा पनि यस्तै छ। त्यसैले साउथ जुन हाम्रो यो कन्टिनेन्ट छ, यो कन्टिनेन्टमा निकै ठुलो बिग लिडरसिप, पोलिटिकल लिडरको चाहिँ भ्याकुम हुने अवस्था देखिन्छ। यसबाट सफर गर्नुपर्ने अवस्था छ।
त्यो त हामीले बङ्गलादेशबाटै सिक्न सकिन्छ नि।
यो निकै सङ्घर्षपूर्ण अवस्था छ। हेर्नुहोस्, पक्कै
शेख हसिनाले जे जति परिवारवाद लादे पनि, अर्थात् पछिल्लो समय उहाँले त्यो आन्दोलनलाई नजरअन्दाज गरेन हो। बङ्गलादेशको विकासका लागि नेक्स्ट लेभलमा लानका लागि त उहाँले गरेको जति गर्नका लागि त्यस्तो लिडर पाउन त अझै बङ्गलादेशले सङ्घर्ष गर्नुपर्छ। त्यहाँ चाहिँ युनुस आएदेखि होस् या अहिले चाहिँ रनिल विक्रमासिंघेसम्मको अवस्था होस्, अहिले त्यो राजनैतिक नेतृत्वदायी भूमिका गर्ने व्यक्तिको भ्याकुम त अहिले पनि त त्यहाँ कायम रहन्छ। What next त मानौ नेपालको सत्ता राजनीतिको यो म्युजिकल चेयरबाट शेरबहादुर देउबा, प्रचण्ड र केपी ओली बाहिर भए, त्यसपछि को त? नेपाली कङ्ग्रेसको गगन थापा जो अहिले आफै समस्यामा हुनुहुन्छ, होइन, विभिन्न कारणले विवादित हुनुहुन्छ। रवि लामिछाने जो आफै विवादित हुनुहुन्छ, बालेन शाह उहाँ अलिक उनीहरूभन्दा केही चोखो जस्तो देखिनुहुन्छ, तर उहाँले भोलिका दिनमा यो बहुदलीय पद्धतिमा आएर उहाँले गर्न सक्नु होला नहोला अर्को प्रश्न छ।
उहाँको चर्चा छ भनौँ, तर कति परिपक्वता छ भन्ने त स्वाभाविक प्रश्न छ।
अहिले गरिरहनु भएको छ, तर यो दल खोलेर यो प्रक्रियामा, संसदीय प्रक्रियामा उहाँले गर्न सक्नुहुन्छ सक्नुहुन्न अर्को प्रश्न छ। फेरि त्यो स्वतन्त्रै स्वतन्त्रहरूको आफ्ना आफ्ना पसलहरू खोल्ने जो चर्चा छ त्यसले उनीहरूलाई कतिसम्म प्रभाव पार्ला भन्ने अर्को प्रश्न छ। भनेको हामी त सङ्कटको सङ्कटमै हुने रहेछौँ त, होइन? त्यो यो अवस्थामा चाहिँ यो जेनजीको आन्दोलनले निकास के दिन सक्छ, के खोजेको हुन सक्छ त उनीहरूले?
अब यसलाई
यो आन्दोलनले के देखाउँछ, के बुझ्नुभयो आज दिनभरि भन्नुहोस्?
यो कतिपय राजनीतिक वृत्तका राजनीतिक विद्वानहरूले के पनि भन्ने गर्छन् भने यसलाई विश्व राजनीतिक परिस्थितिसँग पनि कतिपयले जोडेर हेरिरहेका छन्। यद्यपि विश्व राजनीतिक मञ्चमा के भइरहेको छ र त्यसका बाछिटा यहाँ कति आएर ठोकिए भन्ने कुरा आजको आजै त्यसलाई डिक्लेयर गर्न सक्ने परिस्थिति बन्दैन।
छैन।
यो इतिहासका लामा पानाहरू र धेरै पानाहरू पल्टाइसके पछाडि यकिन गर्न सकिने परिस्थिति हुन्छ। जसरी साङ्घाई सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुनुभयो, चीनले जापानलाई युद्ध गरेर जितेको स्मृति दिवसको सम्झनामा जुन परेडमा सहभागी हुनुभयो, सँगै त्यहाँ रक्षा कूटनीतिसँग जोडिएका कतिपय सन्दर्भमा चिनिया पक्षले जे जस्ता वक्तव्य सार्वजनिक गर्यो, त्यो घटनाक्रमले पनि कतै न कतै पश्चिमा जगत चिडिएको अनुमान यहाँ भइरहेका छन्।
जीएसआई
जस्तो उदाहरणको निम्ति अमेरिकी राष्ट्रपति निर्वाचन हुने सन्दर्भमा पनि त्यो डिप स्टेट भन्ने कुरा निकै चर्चाका साथ उल्लेख भयो र के हो त्यो डिप स्टेट, कसरी चलाउँछ त्यसले राज्यलाई, कसरी बनाउँछ राष्ट्रपति, कसरी फाल्छ राष्ट्रपति भन्ने सम्मका जति चर्चा थिए, यिनै व्यापारिक घरानाहरू, घरहरू र व्यवसायहरू नै डिप स्टेट हुन्।
त्यो त
त्यस कारणले गर्दा हामी जाइकाबाट ऋण ल्याइरहेका छौँ, तर जाइकाले हामीलाई ऋणको ब्याजदर बढाउने जानकारी गराइसकेको छ, विश्व ब्याङ्कले जानकारी गराइसकेको छ, पश्चिमाका कतिपय हाम्रा अनुदानहरू कटौती भइसकेको अवस्था छ, अमेरिकाले हाम्रा धेरैजसो अनुदानहरू कटौती गरिदिइसकेको अवस्था छ। यो समग्र स्थितिलाई हेर्दा फेरि पनि त्यो पश्चिमा शक्ति र यतापट्टि सञ्चित भइरहेको एसियाली शक्तिको बीचमा नेपाल पर्न खोजेको हो कि कतै नेपाललाई यसको भुमरीमा पार्न खोजिएको हो कि भन्ने कोणबाट पनि प्रशस्त आशंका गर्न सकिने र प्रश्न गर्न सकिने ठाउँ भने पक्कै छ।
अब हामीले के चाहिँ भन्नै पर्छ भने सरोजजी, आन्दोलन भन्ने कुरा यति 20-30 जनाको जसरी मृत्यु निधन भयो, यो राजा ज्ञानेन्द्रका विरुद्धमा 240 वर्ष लामो राज संस्था फाल्ने आन्दोलनमा पनि एकै दिनमा यस्तो भएको थिएन। त्यो सबै दिन गरी 19 दिन गरी त्यो 20-21 जनाको सब।
जम्मा 21 जना व्यक्तिले शहादत प्राप्त गर्नुभएको थियो।
अब आज एकैछिनमा, एकै दिन पनि होइन, एकैछिनमा 20 जनाभन्दा बढीको निधन भइसक्यो। सबैले संयमता अपनाउनु पर्ने आवश्यकता त यसमा छ नै, किनभने अब यो धेरै आन्दोलनलाई उच्काउने काम पनि गर्नु हुँदैन कसैले, कसैबाट पनि।
कसैबाट पनि
त्यो हिजो उच्काउनेहरूले पनि अब गर्नु हुँदैन। अब सान्त्वनामा आउनुहोस्, त्यो शान्त हुनुहोस् भनेर भन्नुपर्छ, किनभने यहाँ मान्छेमाथि गोली चलाइएको छ, आन्दोलन साम्य हुने अवस्था छैन। तर साम्य हुने कोणबाट अब सरकार जानुपर्छ, उनीहरूलाई उचाल्ने शक्ति जानुपर्छ र स्वयं जेनजीले पनि अब हामी राजनैतिक भइसक्यौँ है, हामी त्यो आक्रोशमा आएर गर्दैनौँ है, राजनैतिक भइसकेपछि हामीले पनि बुझ्नुपर्छ भन्ने कुरा जेनजीले पनि बुझ्नुपर्छ, किनभने उनीहरूको देखिने नेता त कोही पनि छैन। त्यसकारण उनीहरूले पनि त्यो बुझ्नुपर्ने आवश्यकता चाहिँ हाम्रो देखिन्छ। तर अब सरकारले चाहिँ के गर्ला भन्ने फेरि अर्को कोण पनि हो। फेरि फुत्त अर्को कुनै अभिव्यक्ति दिएर चिडाइदियो भने त, किनभने हाम्रा प्रधानमन्त्रीको, हाम्रा मन्त्रीहरूको मुख कति छुच्चो छ भन्ने त हामीले देखिरहेछौँ नि त, यो पनि अर्को जोखिम छ जस्तो लाग्छ।
त्यसमा आउँदा जुन खाले शैली छ, ठिक छ, यो त तपाईँले भनेको जस्तो हाम्रो राजकीय नेतृत्व सम्हाल्ने व्यक्तिहरूमा पोलिटिकल कुन लेभलको अन्डरस्ट्यान्डिङ छ, कुन लेभलको हम्बलनेस छ, कुन लेभलको जेन्टलनेस छ, विपक्ष समकक्षी त्यसै गरी नागरिक समाजलाई गर्ने व्यवहार, दृष्टिकोण र चिन्तन कस्तो छ भन्ने कुरा त प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो पार्टीको सम्मेलनमा गोदावरीमा दिएको अभिव्यक्ति, जो उहाँको कोशी प्रदेशको सरकारका मन्त्रीले एउटा किशोरीलाई ठक्कर दिएर गइसके पछाडिको सन्दर्भमा दिएको अभिव्यक्तिले पनि प्रश्न पार्छ। अझ यसमा महत्त्वपूर्ण कुरा के छ भने यो घटना कसरी भयो, यो घटना यो परिस्थितिसम्म पुग्नुको सबैभन्दा बढी जिम्मेदार को, सरकार कहाँ चुक्यो, प्रहरी कहाँ चुक्यो, जेनजी कहाँ चुक्यो भन्ने सवाल नै सबैभन्दा महत्त्वपूर्ण छ।
अर्को कुरा चाहिँ यो चैत 15 को आन्दोलन, त्यसबाट प्रहरीले सिक्नै सकेन।
यस
गृहमन्त्रीले सिक्नै सकेनन्, म्याद गुज्रेको अश्रु ग्यास हानिदिन्छ। त्यो गोली चलाउने पनि त प्रक्रिया छ नि, लाठीचार्ज गर्ने, पानीको फोहरा हान्ने, अश्रु ग्यास हान्ने, रबरको गोली हान्ने होला, हवाई फायर गर्ने होला, त्यसपछि बल्ल गोली चलाउने होला।
तपाईँले भनेको कुरामा
यो छानबिनको विषय बन्नुपर्ने जस्तो लाग्छ क्या। यो एकदम इमिडिएटली छानबिन त गर्नुपर्ने देखिन्छ।
पक्कै देखिन्छ। तपाईँले भनेको विषयमा थोरै म अझ थपेँ। यो कति संवेदनशील विषय छ भने सत्तारूढ दल तीन तीन पटक प्रधानमन्त्री बनिसकेको केपी शर्मा ओली नेतृत्वको पार्टीले आफ्नो पार्टीको एउटा भातृ संस्थालाई त्यही राजावादी आन्दोलनसँग जुदाउन ल्याउनु हो
युवा सङ्घलाई
यस युवा सङ्घलाई। र प्रहरीले गरेका व्यवहारहरू पनि कतिपय त्यो आन्दोलनकारीको गल्ती छैन, आन्दोलनकारी एकदम सही छन् तिनको नियममा मैले भन्न खोजिरहेको छैन, म यो भाषालाई स्थापित गर्न खोजेको छैन। हामी पत्रकारिता जगतमा रहेका व्यक्तिले स्थापित हाम्रो संरचना र संविधानलाई रक्षा गर्ने तपाईँ र मेरो जिम्मेवारी हो, दायित्व हो।
दायित्व
त्यसैको जगमा टेकेर म के भन्छु भने प्रहरीले त्यो दिन गरेका व्यवहारहरू पनि निकै प्रशस्त त्रुटि छन्, अझै पनि अनुसन्धान हुन सकेका छैनन्, त्यसमा अनुसन्धान हुनुपर्छ। तर त्यति बेला त कतिपयले अड्कलबाजी गरेका थिए कि यो त व्यवस्था विरोधी भावना राख्ने समूहले गरेको आन्दोलन हो, प्रदर्शन हो, त्यस कारणले गर्दा राज्यले दमन गर्यो। तर यता त 15, 17, 18, 19, 20 देखि 25 वर्षका युवा युवतीले अथवा किशोर किशोरी ती निर्मम बालबालिकाले के अपराध गरेका थिए?
त्यसमाथि व्यवस्था उन्नत बनाऊ भने हो, होइन?
यस उनीहरूले तिमीहरूले भएन राजा ल्याउनुपर्छ भनेका पनि थिएनन्, सङ्घीयता राख्नुपर्छ कि पर्दैन पनि भनेका थिएनन्, धर्मनिरपेक्षता राख या नराख पनि भनेका थिएनन्।
हो, बहसै छैन।
तिमीले हामीलाई स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार सुनिश्चित गर, नेताका छोराछोरीहरू धनी भन्दा हामी गरिबको दलदलमा फस्ने परिस्थिति बन्द गर, हामी एक पेट खानको निम्ति र एक नाङ्गो शरीर छोप्नको निम्ति चाहिँ विदेश जानुपर्ने, लेबर बन्नुपर्ने परिस्थितिबाट हामीलाई बाहिर निकालिदेऊ भन्दा राज्यले यो ज्यादती गर्न जरुरी थिएन।
हो, सरो लाउन
यसमा प्रहरीको गम्भीर त्रुटि कहीँ न कहीँ देखिन्छ। अझ सँगसँगै जोडेर आयो भने त्यति धेरै गोली प्रहरीले किन हानेको छ? र अर्को कुरा, प्रहरीमाथि सार्वजनिक भएका फुटेजहरू हेर्दा पनि प्रहरीमाथि आन्दोलनकारीले ज्यादती गरेको देखिन्न, ढुङ्गा हानेको देखिन्न, मुढा हानेको देखिन्न भनी केही दृश्य बाहेक देखिन्न भनी प्रहरीले यो तहसम्मको निर्ममता किन अपनायो?
हो, केही दृश्य बाहेक। हो,
र त्यो प्रदर्शन हुँदा सुरुवातमा त्यति नम्र र विनम्रताका साथ प्रहरीले किन व्यवहार गर्यो, एउटा कुरा। र अर्को कुरा, राष्ट्रिय सभाको बैठक आज तोकिएको थियो 1:15 बजे, त्यसमा राष्ट्रिय सभाका अध्यक्ष आइसकेको अवस्था थियो, राष्ट्रिय सभाका सदस्यहरू आइसकेको अवस्था थियो।
1:15 बजे।
अन्तिममा आएर त्यो बैठक किन स्थगित गरियो, पहिले स्थगित किन गरिएन, एउटा कुरा। दोस्रो कुरो, सिंहदरबारमा संसदीय समितिको बैठक पहिला नै स्थगित किन गरिएन? यो समग्रतामा हेर्दा राज्यले खिसिट्युरी गरेको हो कि, राज्यले नजरअन्दाज गरेको हो कि, सामान्य आकलन गरेको हो कि, पेलेरै जान खोजेको हो कि, यसलाई गहिरो गरेर थप अनुसन्धान गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने र यसबाट सिक्नुपर्ने कुरा अवश्य छ।
सामान्य आएको थियो, बुढाबुढी आउँछन्, हामीले हाम्रो काम गर्छौँ। हो, पक्कै पनि यो घटनाको निष्पक्ष अनुसन्धान हुनुपर्छ र राजीनामा दिएकै भरमा अर्थात् केही गरेकै भरमा दोषी कोही छ भने त्यो उम्किनु हुँदैन भन्ने हाम्रो निष्कर्ष रह्यो। र यो आन्दोलन चाँडोभन्दा चाँडो साम्य हुनुपर्छ, यो शान्त हुनुपर्छ र नेतृत्व सुध्रिनुपर्छ। यसको कतै न कतैबाट लोकतान्त्रिक विधि मार्फत हल खोज्नुपर्छ। त्यो जस्तो अहिले अब केही बहस पनि भइराखेको छ कि अर्ली इलेक्सन गर्ने हो कि भनेर रासोपाले त्यो विषय उठायो पनि भन्ने छ।
राष्ट्रपाल त्यो भनेको देखिन्छ।
त्यो हो कि हो भने जाउँ न एकपटक, हाम्रो निर्वाचनमा खर्च हुन्छ भनेर हुन्छ, देश सुध्रिन्छ भने त गरौँ न खर्च, फेरि आउन सक्ला होइन?
त्यो सामान्य नागरिक समाजको एउटा तब्कामा रहेको व्यक्तिको हैसियतबाट हेर्दा नेपाल अहिले अर्ली इलेक्सन गर्नुपर्ने परिस्थितिमा पटक्कै छैन। रासोपाको केही जनाधार बनेको होला, रवि लामिछानेलाई थुनेकै भरमा हाम्रो जुन नागरिकको जुन खाले त्यो सेन्टिमेन्ट छ त्यसका आधारमा आजको दिनमा नेपाल अर्ली इलेक्सनमा जानुपर्ने अवस्था छैन। किन छैन भने अर्ली इलेक्सनमा जाँदैमा अहिलेको समस्याको निकास निस्किन्छ भन्ने छैन। अब परिस्थिति त कस्तो देखिन्छ भने यो सरकार ढल्यो मानिलियौँ, नेपाली कङ्ग्रेसले समर्थन फिर्ता लियो, केपी शर्मा ओली अल्पमतमा पर्ने परिस्थिति बन्यो भने पनि अब को प्रधानमन्त्री बन्न आउने अलमलको परिस्थिति छ।
शेरबहादुर देउवा बन्ने भने फरक के हुन्छ होइन?
एक्ज्याक्टली पुष्पकमल दाहाल प्रचण्ड बन्ने हो भने के हुन्छ?
दोस्रो पुस्तालाई उनीहरूले दिन सक्दैनन् होइन?
त्यो दिन सक्ने परिस्थिति भयो भने पनि त्यही नर्सरी, पोलिटिकल नर्सरीबाट निस्केकालाई चाहिँ यो तहको विद्रोहको उद्घोष गरेका जेनजी पुस्ताले कसरी हेर्छन् भन्ने कुरालाई पनि सँगसँगै हेर्नुपर्छ। त्यसैले अब सुसुप्त रूपमा यो प्रकट भएको जेनजीको यो प्रदर्शन आन्दोलनमा रूपान्तरित हुने प्रश्न देखिन्छ। अब आजसम्म आइपुग्दा त केही व्यक्तिहरू देखिए पनि, सुसुप्त रूपमा असङ्गठित रूपमा देखिए पनि अब यसको नेतृत्व कसले लिने हो, यसलाई सञ्चालन कसले गर्ने हो, सञ्चालन गरिसके पछाडिको अवस्था के हुने हो, त्यो बडा मिहिन ढङ्गले विश्लेषण गर्नुपर्छ। यसमा युवा पुस्ताले पनि थप गहिरिएर सोच्न सकेन, परिस्थिति मात्रै बदल्यो, अवस्थिति बदल्न सकेन भने थप मुलुक सङ्कटमा जाने, सकसमा जाने, थप अस्थिरतामा जाने, यो विश्व राजनीतिक सन्तुलनमा चाहिँ हामी थप सङ्कट र सकसमा जाने परिस्थिति देखिन्छ। त्यसैले यो जेनजी पुस्ताको यो मोमेन्ट अब सही ढङ्गले अगाडि बढ्न सकियो, सही ढङ्गले सञ्चालन गर्न सकियो, यसमा अरू व्यक्ति, व्यक्तित्व, समाजले पनि समर्थन गर्न थाल्यो र सुव्यवस्थित नेता र नेतृत्व आउन सक्यो भने सम्भवतः नेपालको अहिलेको यो विकृतिको टर्निङ पोइन्ट हुने सम्भावना पनि देखिन्छ।
हो सरोजी, अब सबैभन्दा पहिले यसमा जिम्मेवारहरूले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ र यसको निष्पक्ष छानबिनको लागि पहल गर्नुपर्छ, गर्नैपर्छ छानबिन। र यो आन्दोलन साम्य पार्ने दिशातर्फ सरकार, जेनजी पुस्तादेखि लिएर आन्दोलनकारीहरू र सबै त्यसलाई समर्थन गर्नेहरू सबै त्यसतर्फ जानुपर्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। यसमा सरकारले फेरि उद्वेलित बनाउने काम गर्नु हुँदैन भनेर हामीले बुझाउनु आवश्यक छ उनीहरूलाई।
र अझै यसमा पनि हामीले थप्नुपर्ने कुरा एउटा के छ भन्दा, नेपाली एउटा उखान छ नि, गुणको बदला गुण, खुनको बदला खुन भन्छौँ नि हामी। त्यसरी प्रतिशोधपूर्ण व्यवहारमा न राज्य जान हुन्छ, न अहिलेको प्रदर्शनकारी समूह जान हुन्छ, न अर्को कुरा कुनै तातेको बलेको आगोमा घिउ थप्ने अथवा तेल थप्ने भन्छौँ नि, त्यसरी तेल थप्नको निम्ति आन्तरिक वा बाह्य रूपमा शक्तिहरू तमतयार हुन्छन्, त्यो परिस्थितिलाई मौकाको रूपमा उपयोग गर्न खोजिराखेका हुन्छन्।
जानु हुँदैन, हो, संयमित बन्नै पर्छ सबैजना।
न सरकारले न प्रदर्शनकारीले यसमा रोक्नुपर्छ, स्पेस दिनुहुन्न। यो हाम्रो देशभित्रको आन्तरिक मामला हो, हाम्रो आन्तरिक स्वार्थ हो, चासो हो, चिन्ता हो, राष्ट्रप्रतिको प्रेम हो, यो देश बनोस् भन्ने सबैको लक्ष्य भएका कारणले गर्दा पुनः अहिलेको यथास्थितिबाट चल्दैन भने कसरी मुलुक चल्छ? प्रदर्शनकारी र राज्य संयन्त्रले गम्भीर समीक्षा, छलफल र आत्मा मूल्याङ्कन गरेर अगाडि बढ्दा मात्र राष्ट्रले जित्छ। अन्यथा एकले अर्कालाई खुइल्याउने, देखाउने परिस्थिति र मनस्थितिमा जाने हो भने थप अहिलेको अवस्थामा थिलथिल बनेको देश थप सङ्कटतर्फ जान्छ। विश्व राजनीति पनि सङ्कटतर्फ छ, सकसतर्फ छ, विश्वमा आर्थिक मन्दी छ, कसैले पनि अनुदान दिन सक्ने परिस्थिति छैन, प्राज्ञिक र प्राविधिक रूपमा पनि हामी ऋण लिन सक्ने अवस्थामा छैनौँ। त्यसैले हामी सबैजना संयमित हुन पर्ने त छ, अझ यी मुख्य तीन पार्टीका तीन नेताले जिम्मेवारी लिनुपर्ने अवस्था छ। त्यसमध्ये पनि केपी शर्मा ओली र शेरबहादुर देउवाले त यसको मूल जिम्मेवारी लिनुपर्ने आजको आवश्यकता हो।
सरकारमा उनीहरू नै छन्। हवस् त दर्शकवृन्द, आज हामीले यो आन्दोलन जो जेनजी पुस्ताले गर्यो यसका बाछिटाहरू र यसलाई कसरी समाधान गर्ने भन्ने बारेमा हामीले केही आज दिनभरिको हामीले समाचार तयार पार्दै गर्दा यहाँहरूलाई प्रस्तुत गर्दै गर्दा देखिएका दृश्य र त्यसका आधारमा तयार पार्यौँ। सरोज र धर्मराज बिदा हुन्छौँ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। भ्रष्टाचार विरुद्ध खबरदारी, नेपो बेबी अभियान मार्फत नेतृत्वको भण्डाफोर, सामाजिक सञ्जालको प्रतिबन्ध, अभिव्यक्ति स्वतन्त्रताको खोजी, पहिलो पटक जेनजी पुस्ता सडक सङ्घर्षमा।